अर्कालाई मानवको नाताले, मानवताको नाताले हेरौँ, सबैको धर्मलाई सम्मान गरौँ, कसै धर्मप्रति भेदभाव नगरौँ। रमाइरहेका थिएँ, त्यहीँ रमझममा मैले पनि ल ठिक छ आज क्रिसमस हो भने क्रिसमस स्वरूप हामी हिन्दू भएर पनि सम्मान गर्ने।
स्वागत छ, स्वागत छ।
नानु आज किन यो क्याप चाहिँ किन लगाएको नानुले?
किनकि आज क्रिसमस हो।
100 यसको लाइट बल्छ, यो 300। यो पनि लाइट बल्छ, यसको क्वालिटी राम्रो छ हैन, यो चाहिँ 300।
नमस्कार दर्शकबिन, तपाईँहरू सबैलाई सूत्र एन्टरटेनमेन्टमा म स्वागत गर्छु। म तपाईँहरूकै निराजन गिरी। देशमा क्रिसमसको चहल पहल एकदम बढिसकेको छ र त्यही चहल पहलको हामी वास्तविकता बुझ्नको लागि र विभिन्न क्रियाकलाप बुझ्नको प्रयासमा हामी आज काठमाडौँ स्थित सिभिल महलमा आइसकेका छौँ र सिभिल महलमा के के हुँदैछ त र हाम्रो नेपालीहरू क्रिसमस कसरी मनाउँदै हुनुहुन्छ, क्रिसमस कसरी हेर्नुहुन्छ, क्रिसमसलाई कसरी बुझ्नुहुन्छ र नेपाल एउटा सेकुलर कन्ट्री हो र यसमा हामी सबैले रेस्पेक्ट गर्छौँ, त्यसमा पिपल रियाक्सन के छ भन्ने हामी बुझ्ने प्रयास गर्नेछौँ। त्यसैले म तपाईँहरूलाई धेरै टाइम वेस्ट नगरिकन अब हामी सिभिल महलभित्र जानेछु। कृपया मलाई फलो गर्दै हामी के भन्नुहुन्छ हामी हेरौँ है त। म भर्खरै एक सिभिल महल छिर्ने क्रममै थिएँ, तर हाम्रो दुईवटा युवा साथीहरूलाई मैले ठ्याक्कै भेटिहालेँ र हामी पहिलो कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, तपाईँलाई स्वागत छ सूत्र एन्टरटेनमेन्टमा।
नमस्ते।
नमस्ते।
टक्क क्रिसमस ट्रीको अगाडि हुनुहुन्छ होइन, यति रमाइलो माहौल छ, झिलिमिली बत्ती छ, कस्तो लागेको छ?
एकदमै खुसी लागिरहेको छ।
अनि आज तपाईँहरू सिभिल महल किन
आज खै अब हिजोसम्म त कलेजै गइरहेको थिएँ, नेपाल सरकारले नै छुट्टी दियो है क्रिसमसको देशभन्दा। अनि त्यही भएर अब छुट्टीको युटिलाइज गर्नलाई हामी रमाइलो गर्नलाई साथीभाइ भेट गेट टुगेदरको लागि
साथीहरूसँगै इन्जोय, त्यही त हो।
छुट्टी भन्नुभयो? म तपाईँलाई एउटा क्रस क्वेसन गर्छु है। नेपाल पहिलो देश हो जहाँ यति धेरै छुट्टी पाउने हामी लकी युवा छौँ है। यो छुट्टी पाउनु ठिक हो, सबैलाई रेस्पेक्ट दिएको ठिक हो कि गलत हो, के भन्नुहुन्छ?
एकदमै ठिकै हो नि। योभन्दा पहिला वर्षसम्म चाहिँ छुट्टी दिएको थिएन नेपाल सरकारले। नेपालमा पनि क्रिस्चियनहरू धेरै छन्, त्यसै कारण छुट्टी दिएको धेरै राम्रो नि। अब हाम्रो साथीभाइहरू पनि क्रिस्चियन छ, अब उनीहरूलाई पनि छुट्टीमा चर्च जानुपर्छ होइन, एकदमै ठिकै हो छुट्टी दिएको।
त्यसभए तपाईँहरू अब क्रिसमस कसरी मनाउँदै हुनुहुन्छ त?
त्यही हो, यो साथीहरूसँग भेटै आएँ।
क्रिसमस यत्तिकै साथीहरूसँग घुमघाम, रमाइलो भेटघाट, वर्षमा अब कति बेला मौका पाएको बेला मात्र हो होइन भेट्ने, त्यही त हो नि क्रिसमसको मौकामा अब।
दाइले क्रिसमसको चहल पहल र माहौल हेर्नको लागि आइसकेका छौँ र पिपल रियाक्सन लिने क्रममै छौँ। त्यसै बिच रियाक्सन लिनेको बिचमै आज हामीसँग जयवर्धन सलहेशका लेखक तथा साङ्ग्रिला पब्लिकेसनका एकजना हामीसँग हुनुहुन्छ। उहाँ तपाईँलाई स्वागत गर्छु सूत्र एन्टरटेनमेन्टमा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम मुना चौधरी।
मुना चौधरी। आज हामीले एक्कासी यस्तो चहल पहल माहौल रमाइलो माहौलमा सिभिल महलमा तपाईँलाई भेट गऱ्यौँ, यसको राज के हो?
खास हामी बिदा भएर पनि होला है, अनि क्रिसमस परेर पनि होला। अब क्रिसमसको लागि हामी घुम्न आइरहेको छौँ, रमाइलो गर्न आइरहेको छौँ।
क्रिसमस चाहिँ तपाईँले के हिसाबले मनाउँदै हुनुहुन्छ? एउटा ट्रेन्डलाई फलो गर्दै हुनुहुन्छ कि होइन, कि एउटा तपाईँको धर्मावलम्बीबाट तपाईँले फलो गर्दै हुनुहुन्छ कि यत्तिकै टाइम पासको लागि, के छ त्यसको?
त्यसो होइन, धर्म भनेको यो धर्मलाई मान्नुपर्छ, त्यो धर्मलाई मान्नुपर्छ भन्ने छैन। जस्तो कि हामी हिन्दूहरू दसैँ मनाउँदा, तिहार मनाउँदा होइन, क्रिस्चियनहरूले सेलिब्रेसन नगरे पनि उनीहरू हाम्रो धर्म के अरे सामेल हुन्छ, रमाइलो गर्छ, खान्छ पिउँछ, ठाउँहरू विभिन्न ठाउँहरू घुम्न जान्छ। त्यसै गरी हामीले पनि उनीहरूको धर्ममा आफूले त्यो धर्म नमाने पनि रमाइदिनुपर्छ।
भनेपछि रमाइदिनुपर्छ। बस मलाई एउटा क्वेसनको सम्झना आयो। देशमा अहिले ढाका टोपी दौरा सुरुवाल बिर्सेर हामी वेस्टर्न कल्चरलाई welcome गर्दैछौँ, यो के ठिक हो?
आफ्नो पहिरनलाई बिर्सेको होइन हामी। के भन्दाखेरि हाम्रो जुन अहिलेको नयाँ पुस्ता छ त्यसलाई अहिले साडी लगाएर हिँड, ढाका टोपी लगाएर हिँड भन्दाखेरि मान्दैन। परम्परालाई थाती राख्नु पर्दैन, थाती राख्नु पनि हुँदैन। अहिलेको जुन जेनेरेसन छ उनीहरूको माग के हो, उनीहरूको माग अनुसार हामी हिँड्नुपर्छ। हाम्रो मनमा आफ्नो धर्मप्रति विश्वास हुनुपर्छ है। त्यसैले अहिलेको जुन नयाँ पुस्ताको माग छ त्यो अनुसार हिँड्नुपर्छ।
त्यस भए तपाईँको अनुसार चाहिँ 21st सेन्चुरीमा चाहिँ हामी जेनेरेसनलाई अगाडि बढाउनु पर्छ।
हजुर, एकदमै पर्छ।
त्यस भए क्रिसमस तपाईँले चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
म त खास मनाएको छैन, तर यसो मिठो मिठो खानेकुरा खायौँ अनि घुम्न आयौँ, त्यति हो।
तपाईँहरूलाई सूत्र एन्टरटेनमेन्टमा धेरै धेरै स्वागत छ।
Thank you.
क्रिसमसको माहौल छ देशभर होइन, आज तपाईँहरू चाहिँ दुईजना चाहिँ कहाँ जान लाग्नुभयो?
हामी यतै आएको।
क्रिसमसको घुमघाम हो यो?
हजुर।
यो क्रिसमसको घुमघाम होइन, एकदम चहल पहल छ देशभर होइन। यो ट्रेन्डलाई फलो गरेको हो कि यो सोख हो कि बाध्यता हो कि के हो?
बाध्यता त होइन, सबैले ट्रेन्डलाई नै फलो गरे होला मेबी।
तपाईँले ट्रेन्डलाई फलो गरे भन्नुभयो होइन। हाम्रो बिस्तारै देशमा ढाका टोपीलाई बिर्सिँदै वेस्टर्न कल्चर चाहिँ निकै आइसकेको छ होइन। यसमा के भन्नुहुन्छ तपाईँ, यो ठिक हो कि गलत हो कि के हो?
अब एउटा एक तरिकाले हेर्ने हो भने त राम्रै हो होइन, वेस्टर्न कल्चरलाई पनि नेपालमा ल्याएर अलिकति पोजिटिभ ढङ्गबाट गर्दा चाहिँ राम्रै हो। तर अब अहिले छ नि विकृतिहरू आइरहेको छ नि, त्यस्तो वेबाट हेर्ने हो भने चाहिँ नराम्रो भन्नु पर्ला।
अनि नेपाल एउटा सेकुलर कन्ट्री हो, सबै धर्मलाई रेस्पेक्ट गर्छ यसले। सबै चाडपर्व नेपालमा, नेपाल पहिलो देश हो जहाँ सबैभन्दा धेरै बिदा हुन्छ होइन। यसमा के भन्नुहुन्छ, यो ठिक हो हामीले सबैलाई रेस्पेक्ट दिएको, यो होलिडेज दिएको, यो के हो, ठिक हो कि होइन?
धर्म त सबै एउटै हो नि, अब धर्मलाई त्यसरी भेदभाव गर्न त मिल्दैन, ठिकै हो।
हजुरहरूलाई सूत्र एन्टरटेनमेन्टमा स्वागत छ।
धन्यवाद।
यस्तो रमाइलो माहौल छ, रमझम छ होइन, एक्कासी सिभिल मलमा देखा पऱ्यौँ। यहाँ आउनुको राज के होला?
आज अब बिदा घुम्न आएको हो नि।
यो बिदा भन्ने बित्तिकै होइन, नेपाल पहिलो देशमा आउँछ जहाँ सबभन्दा धेरै बिदा हुन्छ। यो सबै धर्मावलम्बी एउटा सेकुलर कन्ट्री डिक्लेयर भइसकेको छ नेपाल होइन। हरेक दिन कुनै न कुनै चाडपर्वमा हामीले रेस्पेक्ट गरेर होलिडेज दिन्छौँ। त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ, यो ठिक हो कि बेठिक हो?
एकदम ठिक हो। हजुर, किनकि सबै जात तपाईँको एउटै हो होइन, सबै जात बराबर हो, कोही पनि कोहीभन्दा सानो छैन।
किन ठिक होला?
त्यसैले सबै उनीहरूको जात जसको जसको जे भए पनि हामीले मनाउनु पर्छ, त्यही हो।
क्रिसमसकै बेला तपाईँहरू आज आउनुभएको छ, यहाँ आउनुको कारण चाहिँ क्रिसमस होलिडेज नै त हो नि होइन? यो क्रिसमस होलिडेज भन्ने बित्तिकै यसलाई ट्रेन्ड हुन्छ नि, सबैले मनाइरहेको, हामी पनि मनाउँ न भनेर आउनुभयो कि बाध्यता हो कि टाइम पास घुमाउँ न भनेर हो?
बाध्यता त होइन, अब बिदा थियो होइन, घुम्न जानुपर्छ भनेर गएको। त्यो सधैँ बिजी लाइफमा अब कहिलेकाहीँ त हो नि घुम्ने, त्यही हो।
भनेपछि क्रिसमस चाहिँ तपाईँहरूले कसरी मनाउँदै हुनुहुन्छ त?
कसरी भन्दा अब हामी त क्रिस्चियन होइन, यतिकै घुमेर त्यति हो।
रमझम हेरेर रमाउँदै हुनुहुन्छ।
हजुर, त्यति हो।
नानुलाई सूत्र एन्टरटेनमेन्टमा स्वागत छ।
स्वागत छ, स्वागत छ।
नानु आज किन यो क्याप चाहिँ किन लगाएको नानुले?
किनकि ए आज क्रिसमस हो।
तिमीलाई क्रिसमस भनेको थाहा छ?
थाहा छ।
क्रिसमसमा के के हुन्छ भन त मलाई।
क्रिसमसमा खासै एउटा मनपर्ने चिज छ, अघि मलाई स्केटिङ गर्न आउँछ, त्यही हो।
क्रिसमसमा तिमीलाई यसो झिलमिली बत्तीहरू देख्दा, सान्टा क्लज देख्दा, गिफ्ट देख्दा कस्तो हुन्छ तिमीलाई?
कस्तो मजा आउँछ।
मजा आउँछ? इन्जोय गरिरहेको छौ त आज?
इन्जोय गरिरहेको छु।
आज मम्मीले कहाँ कहाँ घुमाउनु भयो भन त?
कहीँ पनि घुमाइसकेको छैन अहिले, अघि न भर्खरै यहाँ आएको।
यहाँ आउँदाखेरि कस्तो लागिरहेछ तिमीलाई?
राम्रो।
राम्रो लागिरहेछ? सूत्र एन्टरटेनमेन्टमा धेरै धेरै स्वागत तथा न्यानो नमस्कार।
धन्यवाद।
हजुरको शुभ नाम?
धनसिंह विष्ट।
क्रिसमस क्याप लाएर होइन पुरा रमझमसँग रमाउँदै हुनुहुन्छ, के हो यसको राज के हो अङ्कल?
यसको राज केही पनि होइन। यो कस्तो हो भनेपछि हिन्दू, मुस्लिम, सिख, इसाई हामी सबै के हौँ, मानव हौँ। एक अर्कालाई मानवको नाताले, मानवताको नाताले हेरौँ, सबैको धर्मलाई सम्मान गरौँ, कसै धर्मप्रति भेदभाव नगरौँ भन्ने हेतुले मैले पनि यसो अब बच्चाहरू रमाइरहेका थिए, त्यहीँ रमझममा मैले पनि ल ठिक छ आज क्रिसमस हो भने क्रिसमस स्वरूप हामी हिन्दू भएर पनि सम्मान गर्ने, कुनै जातपाती भेदभाव नराखिकन क्रिसमस क्रिस्चियनहरूले क्रिसमस मनाउँछ, हिन्दूहरूले दसैँ तिहार उनीहरूको आफ्नै रीतिरिवाज छन्, मुस्लिमहरूका आफ्नै रीतिरिवाज छन्, सबै धर्महरूका सिखहरूको पनि आफ्नै, जैनहरूको पनि आफ्नै छ। तैपनि हामीले कसैप्रति भेदभाव नराखिकन समान रूपले, स्वतन्त्र रूपले सबैले आफ्नो कल्चरलाई मनाउनु पर्छ, सबैको जात जातिलाई सम्मान गर्नुपर्छ भन्ने मेरो मनसाय हो र सबैको हुनुपर्छ। यो होइन कि कुनै मान्छेलाई दबाउ दिएर ए क्रिस्चियनै बन्नुपर्छ भनेर प्रलोभनमा पार्नुहुन्न, त्यो जघन्य अपराध हो। त्यसलाई निरुत्साहित पार्नुपर्छ। ऊ आफ्नो मनले कोही क्रिस्चियन बन्न सक्छ, त्यो आफ्नो ठाउँमा छ, तर जबरजस्ती बल जबरजस्ती ए क्रिस्चियन भने यस्तो हुन्छ यो बन्छ भनेर त्यो प्रचार गर्नु भ्रामक हो। सबैले बुझ्नुपर्छ। आम जनताले यो कुरालाई मनन गर्नुपर्छ र कसैको दबावमा नआइकन अनि कसैले दबावमा नदिइकन कसैले धर्म परिवर्तन गर भन्ने यो जघन्य अपराध हो। यसलाई सरकारले पनि नियन्त्रण गर्नुपर्छ। हामी सबै जनता एकजुट भएर यसलाई नियन्त्रण गर्नुपर्छ। सबैको धर्म जात जातिप्रति सम्मान गर्नुपर्छ। यही हो।
नमस्ते, तपाईँलाई सूत्र एन्टरटेनमेन्टमा स्वागत छ।
Thank you.
आज टिपटप भएर क्रिसमस मनाउन आउनुभएको छ होइन? के हो नेपालमा खुसी साथ क्रिसमसलाई प्रमोट गर्दै मनाउँदै मनोरञ्जन लिइरहेका छन्, यसमा तपाईँ के भन्नुहुन्छ?
अब नेपालमा एभ्री धर्महरूलाई सपोर्ट गरिरहेको छ नि त, धर्मनिरपेक्ष भनेर अब एभ्री वानले सपोर्ट गरिरहेछ नि त। त्यही भएर अब एज अ म हिन्दू हो, एज अ हिन्दू, तर क्रिसमस मनाउँदा त त्यस्तो फरक पर्दैन, किनभने टुरिस्टहरू नेपाल आउँदाखेरि उनीहरूले नि दसैँ सेलिब्रेट गरिरहेको हुन्छ नि त, टिका लगाएर हामीलाई सपोर्ट गरिरहेको हुन्छ नि त। हामीले नि यहाँ बसेर क्रिसमस मनाएर उनीहरूलाई सपोर्ट गर्दा राम्रो नै जस्तो लाग्छ मलाई। अब सबैलाई, सबै कास्ट, सबै धर्महरूलाई सपोर्ट गरेर प्रमोट गर्नुपर्छ, कसैलाई नि डिस्क्रिमिनेसन गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
यो माहौल, यो रमझम कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम रमाइलो, झिलिमिली भएपछि अभियसली रमाइलो त जसलाई नि फिल भइहाल्छ नि। त्यही।
यसै बिचमा तपाईँलाई एउटा प्रश्न जोड्न चाहन्छु। नेपाल सेकुलर कन्ट्री हो होइन, एउटा सबै धर्मलाई रेस्पेक्ट गर्छ। यो जस्तो देशमा जन्म लिनुभएको छ तपाईँलाई, त्यसमा तपाईँलाई कस्तो लागेको छ?
मलाई अब नेपाल जस्तो देशमा जन्मिन पाउनु मलाई प्राउडै फिल हुन्छ। अब हुन त डेभलप भएको छैन, डेभलप हुँदैछ। अब यो त हामी युवाहरू मिलेर गर्नुपर्ने हो, सबैले एकअर्कालाई सपोर्ट गरेर गर्दै गएपछि चाहिँ डेभलप हुन्छ नि त। तर अब नेपालमा सबै धर्महरूलाई सपोर्ट गर्छ, सबै सेलिब्रेट। अब मुस्लिमको ईद हुँदाखेरि पनि हामीले सेलिब्रेट गर्छौँ, पब्लिक होलिडे भएर। हामी अब क्रिसमसमा पनि हामी अब चर्च गएर सेलिब्रेट गर्छौँ। एज अ हिन्दू भएर चर्च जानु हुँदैन र एज अ मुस्लिम के अरे मुस्लिम भएर हिन्दूहरूको मन्दिरमा जानु हुँदैन भन्ने हुँदैन नि त।
एउटा अन्तिम क्वेसन सोध्छु है, नेपालमा यसै बिचमा सबै धर्मलाई रेस्पेक्ट गर्दा गर्ने भन्दैमा निकै होलिडेज हुन्छ नेपालमा। नेपाल यस्तो पहिलो देश हो जहाँ सबभन्दा धेरै होलिडेज हुन्छ, यसले प्रभाव धेरै लस गर्छ होइन? यसमा चाहिँ के ठिक हो कि बेठिक हो?
अब होलिडेज भनेर अब एज अ स्टुडेन्ट चाहिँ ठिकै हो होइन। अब एज अ कन्ट्रीको हिसाबमा चाहिँ धेरै होलिडेज भएको ठिक होइन जस्तो लाग्छ। अब धेरै डेभलपमेन्ट वर्कहरू रोकिरहेको हुन्छन्, अनि फेरि यस्तो पनि कुरा हुन्छ नि त, हाम्रो दसैँमा 10 दिन 12 दिन बिदा हुन्छ नि त, अनि अरू नर्मली अब ईदहरू हुँदा क्रिसमसहरू हुँदा बिदा नदिँदा उनीहरूलाई पनि नराम्रो हुन्छ नि त। अब क्रिस्चियनले दसैँमा बिदा पाएर नि केही पनि हुँदैन नि त हुन त, तर बिदा त पाउँछ नि। त्यही भएर हामीले पनि अरू दिनमा बिदा पाउँदा अब एज अ अब धर्म के अरे उनीहरूको फेस्टिभल सेलिब्रेट गर्न चाहिँ ठिकै हो, तर अब डेभलपमेन्ट कामहरू चाहिँ धेरै रोकिएको छ।